नम्बर भर्नु पऱ्यो अनि मात्रै लान पाइन्छ।
मैले हेर्नु पर्यो।
यो त कहाँ भ्याइन्छ फेरि, लिएर जान्छौँ भरेर
जुन नम्बर पर्छ उहाँले दिने।
एक नम्बरै पर्यो।
आउँछौँ भने नि।
हजुर, एक नम्बर।
1 नम्बरमा गायत्री तिमल्सिना, उहाँलाई हार्दिक बधाई छ।
हामी लिएर जान्छौँ।
गायत्री तिमल्सिना निस्किसक्नु भयो।
हजुर,
फेरि भन्नु ए हो,
ट्याक्क अलिअलि
गायत्री तिमल्सिनाज्यू निस्किसक्नु भएको हुनाले अर्को चिट्ठा उठाउनु पर्ने हुन्छ।
भएको मान्छे निकाल्नु पर्यो है। अब चाहिँ दुइटा आएको छ, दुइटै रहेछ। अब फेरि ल।
दिनुहुन्छ होला सोधेर भनेर बिन्दा म्यामलाई भनेर यहाँ सम्भव भनेर म पनि ल्याइदिन्छौँ बरु परेर।
फेरि 9 नम्बर।
9 नम्बरमा मथुरा अधिकारी, उहाँलाई धेरै धेरै बधाई छ। उहाँलाई सुन्तलाको माला लगाइदिनु हुन देवका ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फोटो
पासाङ तामाङ सरलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पुरस्कार स्वरूप सुन्तलाकै माला चाहिँ किन राखिएको हो भन्ने हजुरहरूको मनमा जिज्ञासा हुन सक्छ।
म्याम यता हेर्नु पऱ्यो ल।
सुन्तलाको मालालाई पुरस्कार स्वरूप राख्नुको कारण चाहिँ सुन्तला हाम्रो देश नेपालको राष्ट्रिय फल हो। यसलाई चाहिँ मन्त्री परिषदको बैठकले विक्रम सम्वत 2080 चैत्र महिना 30 गतेमा सुन्तलालाई नेपालको राष्ट्रिय फल घोषणा गरेको थियो। नमोबुद्ध नगरपालिकामा सुन्तलाको उत्पादन राम्रो छ, त्यसलाई अझै प्रमोट गर्नको लागि हामीले चाहिँ सुन्तलालाई पुरस्कार स्वरूप राखेका हौँ।
पासाङ सरहरूलाई बोलाउनु पऱ्यो।
पासाङ सर कहाँ हुनुहुन्छ? पासाङ सरलाई
पासाङ तामाङ सरलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
पनि पर्ने माल लाउने
माला लाउनु पर्ने भयो कि जे सुन्तला हाम्रैमा आयो।
स्कुल होइन, यहाँ कार्यालय
हाम्रै स्कुल हो यो।
उहाँको सबै स्कुल उहाँकै हो यहाँ काभ्रे जिल्लाको। पासाङ सर फोन गर्न पाए हुन्थ्यो है। ए हस्, फेरि एकपटक भन्नु
अङ्ग्रेजी विषयको खेल अन्तर्गत 1 मिनेटमा 16वटा शब्द लेखेर 16वटा शब्द मिलाउन सफल हुनुभएको छ पासाङ तामाङ सर। उहाँलाई तथा समन्वय इकाइको शाखा अधिकृत सर पासाङ तामाङज्यूलाई सुन्तलाको माला ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सो माला प्रदान गरिदिनु हुन देवका ढकालज्यूलाई अनुरोध गर्दछु।
ल। हस् म्याम, हजुर पनि यहाँ, बिन्दा म्याम हजुर पनि आउनु, दुईजना दुईजना त। बिन्दा म्याम हजुर पनि यहाँ आउनु। चारजना नानीहरू पनि देखा त।